महानगरपालिका बनेको 30 वर्षमा काठमाडौँले चौथो प्रमुख पाउँदैछ। स्थानीय निकाय हुँदा पीएल सिंह र केशव स्थापित महानगर प्रमुख भए। स्थानीय तह भएपछि भने विद्यासुन्दर शाक्य प्रमुख बने। अब यही 30 वैशाखमा हुने निर्वाचनपछि काठमाडौँले चौथो प्रमुख पाउने भएको हो। प्रमुख पदमा नयाँ र पुराना प्रतिस्पर्धी चुनावी मैदानमा छन्। यसपटक पुराना प्रतिस्पर्धी चाहिँ स्थापित हुन्। महानगरका पूर्व प्रमुख स्थापित दोस्रो पटक प्रमुख हुन चाहन्छन्। उनी चुनावी मैदानमा उत्रिसकेका छन्। उनलाई चुनावी मैदानमा उतार्ने दल नेकपा एमाले हो। स्थापित हेभी वेट उम्मेद्वार हुन्। यसपटक पनि निर्वाचन जितेर संघीय राजधानी समेत रहेको काठमाडौं महानगरमा ह्याट्रिक सहित एमाले लाल झण्डा फहराउने लक्ष्यमा रहेको छ। स्थापितले पार्टीको मिसन पूरा गर्न सक्नेमा पार्टी अध्यक्ष केपी शर्मा ओली विश्वस्त देखिन्छन्। स्थापित पनि प्रमुख पदमा प्रतिस्पर्धी नै नभएको दावी गर्दै आएका छन्। निर्वाचन सहजै जित्नेमा उनी बढी विश्वस्त देखिएका छन्। 12 वैशाखमा उम्मेदवारी दर्तापछि स्थापितले भनेका थिए, म चुनाव जित्नेमा ढुक्क छु। 2054 सालमै 84,600 भोट ल्याएको मान्छे हुँ। म प्रमाणित मान्छे पनि हुँ। यसपटक दोब्बर मतले विजयी हुन्छु। स्थापितको दावी कति सत्य नजिक छ, अबको 9 दिनमा हुने निर्वाचनपछि प्रष्ट हुनेछ। 2074 सालमा भएको निर्वाचनमा प्रमुख जितेका एमालेका शाक्यले 64,913 मत पाएका थिए। शाक्यले पाएको सबै मत एमालेको भने होइन, राप्रपाको पनि हो। त्यतिबेला एमाले राप्रपा तालमेल भएको थियो। यसपटक भने यी दुई पार्टीबीच निर्वाचन तालमेल छैन। अर्कोतिर एमाले विभाजित छ। यसले गर्दा एमालेको मत घट्ने कतिपयको विश्लेषण छ। उक्त निर्वाचनमा कांग्रेसका राजुराज जोशीले शाक्यले भन्दा 19,644 मत कम अर्थात् 45,269 मत पाएका थिए। नेकपा माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 7,906 मत र तत्कालीन नयाँ शक्ति नेपाल हाल जसपाका पवित्र बज्राचार्यले 6,050 मत पाएका थिए। अहिले कांग्रेससँगै यी दुई दल र एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा पनि एक ठाउँमा छन्। यी तथ्यका आधारमा स्थापितले भने जसरी निर्वाचन जित्न उनलाई सहज नभएको विश्लेषण हुन थालेको छ। स्थापितको मुख्य प्रतिस्पर्धीको रूपमा नेपाली कांग्रेसकी सृजना सिंहलाई हेरिएको छ। सिंह प्रजातन्त्र पुनर्बहालीका लागि भएको पहिलो जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहकी बुहारी र कांग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंहकी पत्नी हुन्। उनी गठबन्धनकी साझा उम्मेद्वार हुन्। उनलाई 2054 र 2074 सालमा भएको एमालेको जितमा ब्रेक लगाउँदै 30 वर्षपछि काठमाडौं महानगरमा कांग्रेसको चारतारे झण्डा फहराउने जिम्मेवारी छ। माओवादी, जसपा, एकीकृत समाजवादी र जनमोर्चाको साथ हुने भएकाले स्थापित विरुद्ध सिंह भारी हुन सक्ने आकलन भइरहेकै बेला पछिल्लो समय स्थापित स्वयंले दिइरहेका अभिव्यक्ति विवादास्पद भइरहँदा सिंहका पक्षमा माहौल बन्न जाने विश्लेषण पनि गरिएको छ। सिंहका सात संकल्प सार्वजनिक भइसकेका छन्। प्रतिबद्धता पत्र पनि सार्वजनिक भएको छ, जहाँ उनले गृहिणी भत्ता, विदुर भत्ता, निशुल्क खानेपानी, सार्वजनिक शौचालयको व्यवस्था, श्रमिकका छोराछोरीलाई सामुदायिक विद्यालयमा डे केयर सेन्टरमा राख्ने व्यवस्था मिलाउने जस्ता एजेन्डा छन्। युवालाई रोजगारी दिने पनि उनको एजेन्डा छ। मतदाता प्रभावित पार्न सक्ने खालका यी एजेन्डाहरू लिएर सिंह चुनावी अभियानमा छन्। उनले निर्वाचन जित्न गठबन्धन भएको हुँदा असहज नभएको दावी गर्दै आएकी छन्। तर दावी गरे अनुसार निर्वाचन जित्न भने सिंहलाई पनि त्यति सहज छैन, किनभने प्रतिस्पर्धी स्थापित काठमाडौँको माइतीघरमा रहेका घर टहको एजेन्डा छ। अभियानको दावी गर्दै आएकी छन्। तर दावी गरे अनुसार निर्वाचन जित्न रोजगारी दिने पनि उन अनुसार निर्वाचन जित्न रोजगारी दिने पनि उन शौचालयको व्यवस्था, पानी, सार्वजनिक शौचालय भत्ता, निशुल्क खाने पत्र पनि सार्वजनिक भएका छन्। प्रतिबद्धता संकल्प सार्वजनिक भइसके। शौचालयको व्यवस्था, रोजगारी दिने पनि उन सिंह चुनावी अभियान।